ल सबैजनालाई फेरि पनि यो अर्को भिडियोमा स्वागत भन्न चाहन्छु। र हामी चाहिँ जाँदैछौँ विशेष गरिकन हाम्रो मेयर, धरानको मेयर लगत्तै धरानको जनताहरूद्वारा बनिएको ठाउँ आरा धरानतिर। अनि ढुङ्गा बोक्ने श्रम गर्ने चाहिँ यहाँको हामी पनि छौँ र यस्तो बाटोहरू गइरहेको छ र हामी चाहिँ अटो मार्फत गइरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ र म देखाउँदै जानेछु।
ल ल, सफारी टेम्पू बाइकमा हिँड्नु पाएँ।
र मेरो भान्जा आज हुनुहुन्छ उहाँ होइन। धरानको केही दृश्यहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि एकदमै सरसफाइ चाहिँ राम्रो लाग्यो है मलाई यो धरानको।
घन्टा
र मौसमहरू चाहिँ अलिकति गर्मिँदै गरेको अवस्था रहेको छ।
हामीले यहाँबाट सोधेको कि, हामीले यहीँबाट सोधेको नि। अनि त्यो घरको लागि सबैको नै राम्रो, सबैको लागि नै राम्रै गर्नुहुन्छ नि त। मलाई मन गर्नुभएको छैन।
ल धरानको सिटी आइसकेको अवस्था है त। प्यारा प्यारा धरानवासीहरू अस्त व्यस्त हुनुहुन्छ है त। धरानको बजार र हामी फाइनली चोकमा आइसक्यौँ, चोकतिर हो। र तपाईँहरूले देख्न सक्नुहुन्छ घन्टाघर है त।
छैन, अब कार बेला कार बढाइदिन्छु भनेको।
र यता चाहिँ तलतिर हिटरी जाने बाटो रहेको छ र धरानको एकदमै मेन चोक रहेको छ यो। यो चाहिँ मासतिर भेडेदारतिर जाने रोड रहेको छ।
तर यो घन्टा मगाएको
ल सबैभन्दा राम्रो चाहिँ यो गमलामा फुल है, कस्तो राम्रो। यो चाहिँ सायद अभियानमै होला है। गमलामा फुलहरू कस्तो राम्रो। अनि रोडहरू एकदमै सुव्यवस्थित, साइडमा हेर्न सक्नुहुन्छ रेलिङहरू। अनि पैदल मार्गीहरूलाई हिँड्नको लागि चाहिँ एकदमै राम्रो बनाएको अवस्था छ। मेरो भान्जा डन चाहिँ एकदम बिन्दास पारामा मम्मीसँग, भान्जाजुर यता हेर्नुहोस्, एकदम बिन्दास भएर हिँडिराख्नु भएको छ है त।
झलक मात्रै बनाउने कि कि अटो
ल अब यो अटो कुदेको देखेर चाहिँ मेरो श्रीमती र मैले चाहिँ अटो कुदाउनु पर्ला भन्ने सल्लाह भइरहेको छ।
सामान म
सिटी कुदाउने तिमी, म अटो कुदाउँछु।
बाबाले
ल ल है, यो पनि चोक रहेको छ, जिरो पोइन्ट हो होला सायद।
गर्नु भएन, हो।
र यो बाटो चाहिँ हाम्रो बुवाहरूको क्याम्प पनि यतै होइन, अनि हाम्रो बुवाहरूको पेन्सन क्याम्प पनि यतै रहेको छ। म योभन्दा लगभग 3-4 वर्ष अगाडि चाहिँ आएको छु होइन, त्यसपछि आएको छुइनँ। अनि प्रायः यहाँ चाहिँ इन्डियन भुपु आर्मीहरूको चाहिँ क्याम्प पनि हामी देख्न सकिन्छ र एकदमै गाडीहरूको चापाचाप देख्न सकिन्छ, किनभने यो सिटी एरिया रहेको छ। भेडेटारको बजार नजिकै छ, धरानतिरको विद्यालय आइसकेको छ। र अब पेन्सन क्याम्प अथवा हाम्रो लाउरेहरूले पैसा ढुक्ने ठाउँ आइसकेको छ।
पैसा धुप्ने ठाउँ ए
ढुक्ने अन्त पैसा पर्खिराख्नुपर्छ नि त कति बेला आउँछ भनेर। र यही रहेको छ है गेट, यही रहेको छ। यो भित्र चाहिँ हामी गएनौँ किनभने हाम्रो यात्रा एकदमै पस्नु दिन्न बुवा होइन, बुवाहरूसँग मात्रै पस्नु पाउँछ, त्यसको काम मिलेर दिन्न। र धरान भनेको एकदमै मलाई मनपर्ने ठाउँ हो, पहिला पनि म बसेको र फेरि पनि यहाँको हावापानी खान आइएको छ है त। ल है, यो पुन्चोक आएको छ फेरि। अनि
फेरि कुन चाहिँ गएको त पुल्चोक अब आइपुग्यो।
ल हाम्रो अर्को सान्ताङ हिँड्ने बाटो चाहिँ रहेको छ है।
हिँडेको त हामीले भिडियो नै हेरेको
उहाँ एकदमै हिँड्नुहुन्छ यो बाटो, मिहिनेत गर्नुहुन्छ। प्रायः उहाँले सहरभन्दा पनि है जङ्गल हिँड्नुहुन्छ, जङ्गलको विकास एकदमै गरिराख्नु भएको छ।
धरानवासीहरू चाहिँ ए अँ त देखिँदैछ, जङ्गलभित्र पो रहेछ त नि।
ल है, बाटो चाहिँ अलिकति साँघुरो रहेछ चेलीलाई।
तर मान्छेहरू त कोही जाँदैन हौ।
ल है, बाटो चाहिँ एकदमै है गाउँ, यो पाहाडको बाटो उकालो ओह्रालो।
हाम्रो घरमा
ल यो चाहिँ म यता चाहिँ आएको थिइनँ है, यो नयाँ ठाउँ हो मेरो लागि। अनि बाटोको एकदम है सरसफाइ साँघुरो भए पनि
घरको सामुदाको बाजेलाई धेरै धेरै धन्यवाद भनेर भरे भिडियो गराउनु पर्यो मैले।
हाल्छन्, साह्रै रिस उठ्यो भन्ने। एकदम यहाँ चाहिँ स्ट्यान्ड रहेछ।
एकदमै धन्यवाद बाजे।
र फाइनली अब हामी आइपुगेका छौँ अटोमा चाहिँ हामी यति नै जान्छौँ। ओहो कस्तो राम्रो देखिरहेको छ, म उता देखाउँदै लानेछु। र अब हामी यहाँ भान्जा, मेरो दिदी र श्रीमती एकदम जे हिरोनी बनाएर लिएको अवस्था हो।
नदेखाउनु, म यत्रो मोटो छु, मोटो मान्छेलाई नदेखाउनु,
हेरौँ है स्टाइललाई। र मेरो श्रीमती साइबालाई आज एकदमै राम्रो देखिएको छ है, चाहिने छ। र मेरो नाना र भान्जा।
म मोटो देखेर होला।
अनि आजको यो घुमघाम चाहिँ एकदमै मलाई अलिकति है रमाइलो लागिरहेको छ। र हामी लाग्यौँ है, फुट स्टेप देख्न सक्नुहुन्छ।
आफैले आएको नि त भयो त।
र मेरो चाहिँ यस्तो छ है त। र अन्तर्राष्ट्रिय जैविक विविधता दिवस भनेर लेखिएको छ है त। र यो पुल चाहिँ एकदमै आकर्षक देखिरहेको अवस्था छ। अनि हामी फोटोहरू चाहिँ भरे फर्किँदाखेरि खिच्दै आउनेछौँ। अहिले चाहिँ हामी भिडियो गर्दै गइरहेको अवस्था छ है। कुकुर बिरामी हुनुहुन्छ त्यहाँ र निको हुनु चाँडै। एकदमै राम्रो देखिरहेको छ है त यो यताको दृश्यहरू माथिभित्रको।
ऊहरू पनि आइरहेको थियो, बिछोनाहरू पनि आइरहेको छ।
ओहो वा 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 है, मान्छेहरू चाहिँ धेरै नै जे होस् यहाँ पर्यटक बनेर आउनु भएको अवस्था छ र आउनु हुने रहेछ है।
पानीहरू मैले
यो खोला चाहिँ मुनि देख्न सकिन्छ। ओहो कस्तो राम्रो यो भित्र है। यहाँभित्र चाहिँ सायद अहिले बन्द होला र रक गार्डन भनेर चाहिँ लेखिएको छ। जाउँ न जाउँ। र हामी जाँदैछौँ। मेरो भान्जालाई पनि गर्मी भएको होला सायद, र मलाई कस्तो देखिरहेको छ थाहा छैन है। तर मेरो भुलिया चाहिँ आज एकदमै यो कपाल चाहिँ मैले काट्नुपर्ने छ होइन, त्यही भएर यो बाँध्नु कारण चाहिँ यो माथि यो कपाल आँखामा आएर घोच्छ है, त्यही भएर बाँधेको हो। र यो हावाहरू चाहिँ चल्ने रहेछ, एकदम शीतल ठाउँ रहेको छ है त। र उता आउँदै हुनुहुन्छ मेरो मित्रजनहरू। गेटफुल यो चाहिँ हाम्रोमा पनि छ है। ल अघि त्यो बिमारी भएको डग चाहिँ यता पनि आउनुभएछ है त।
त्यस्तो नगर्नु।
कस्तो राम्रो है। ओहो शीतल छ नि। जानुहोस् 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 छिटो छिटो।
यसमा ठिकै छ है। हजुर चाहिँ नगराउनु ठुस्केछ।
र हामी आएका छौँ यो गार्डनभित्र। यहाँ चाहिँ रु 10 रुपियाँ प्रवेश शुल्क लाग्ने रहेछ है त।
खालि ठुलो लाग्छ।
फाइनली हामीले टिकट लिइसकेका छौँ। अब मजाले यहाँको हावा खाँदै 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 है घुम्ने हो। ल यहाँ बस्ने अरे है, अब 10 रुपियाँ तिरेर 10 घन्टा बस्ने हो।
बस्नु नमाना एकछिन है।
उता चाहिँ हामी एकछिन बसेर जानेछौँ है त। हामी जान्छौँ अब। जे सबैभन्दा यहाँको राम्रो चाहिँ शीतल छ है, हावा चलेको छ, त्यो नै सबैभन्दा राम्रो लाग्यो मलाई चाहिँ है। अब तपाईँहरूलाई कस्तो लाग्छ? र यहाँ चाहिँ कस्तो राम्रो है, हरेकले एक एकवटा यो गमला ल्याउनु भएको छ। एसडिबी भनेको के हो थाहा छैन है त। ल यहाँको सबैभन्दा राम्रो चाहिँ यो रहेछ है त। टेक्नोलोजी युज गरेर फुलहरू वा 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 पानी पानी आइरहेको छ है।
आइफोनले खिचिदियो भन्छ त्यो पनि आइफोनले अरे।
ओहो कस्तो राम्रो गुलाबको फुल यता नाच्दै हुनुहुन्छ। समीक्षा पनि हिरोनी बनेर आउनु भएको छ नाच्नुको लागि।
त्यस्तो नभन्नु।
कस्तो राम्रो है पानी। ओहो यहाँ त पानी परेको परेको गर्दो रहेछ क्या। ल
अँ त है।
अहिले आउँदा खिचौँला है फोटो चाहिँ।
अब त्यति पनि 20 रुपियाँ 1 रुपियाँ।
दुईजना बाजे र बज्यू डोको बोकिराख्नु भएको छ है त। मेरो भान्जा हजुरले चाहिँ फोटो खिच्नु मान्नु भएन, त्यही मलाई अलिकति यो भित्रको गार्डन अनि यो यतिले है कति धेरै पर्यटकहरूलाई तानिराखेको छ।
छिटो बेची बेची उँधो पो गर्दैछ।
मेरो भान्जा त घरतिर पो जानु आँट्नु भएको थियो, फेरि ल्यायो उसको माइजूले।
लमलमा नाना।
ल बोका समीक्षा कता यहाँ स्ट्याचु पनि रहेछ है, तर म नजिक गइनँ। यहाँबाट चाहिँ पुरै देख्दो रहेछ है। अनि यहाँभित्र हेऱ्यो भनेदेखि पनि पुरै बोट बिरुवा देख्न सकिन्छ। ल बल्ल आएछ है त हामीले भनेको ठाउँ देख्न सक्नुहुनेछ। अलिक स्पष्टसँग देखिन। सम संस्कृति पार्क अन्नपूर्ण क्षेत्र र यो भित्र पनि बोट बिरुवाहरू। वास्तवमा यो बोट बिरुवा जोगाउने, प्रकृतिलाई जोगाउने काम भनेको चाहिँ एउटा निस्वार्थ काम हो र यसले चाहिँ आफ्नो लागि मात्रै होइन, यो चाहिँ सबैको लागि एउटा, यो चाहिँ सबैले गर्नुपर्ने सार्वजनिक काम हो जस्तो पनि लाग्छ मलाई। कस्तो राम्रो फुलेछ है फुल। श्रम संस्कृति पार्कको गेट अगाडि हामी हिँडिरहेका छौँ र आज मेरो भेना चाहिँ आउन भ्याउनु भएन, उहाँको विशेष काम रहेको थियो। र अस्तिको भिडियो तपाईँहरूले हेर्नु होला, यहाँ एकजना मान्छे आएर चाहिँ ढुङ्गाले हानेको थियो यो झ्यालमा है, कता छिर्नु हो। अनि त्यो चाहिँ यहीँ रहेछ ल, उयो यो झ्यालमा क्या।
कहाँ हानेको खोइ? कसले हानेको?
अनि पछि आएर माफी पनि माग्नु भएको थियो होइन।
एउटा बुढो मान्छे हौ।
यही रहेछ नि त ठाउँ। ल हेर त है, अर्को सान्ताङले बनाएको भन्दा पनि धरानको मान्छेले बनाएको ठाउँ। बोल्नु पनि डर डर लाग्यो है। फाइनली हामीले टिकट लियौँ र हामी अब छिर्दैछौँ है त। मजाले थाकेको अवस्थामा एउटा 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 पाइला गर्दै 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 र एकदम यो ठिक हो है। विकास मान्छेले चाहिँ विनाश गरिराखेको छ, तर यहाँ चाहिँ साँच्चीकै विकास देख्न पाइन्छ होइन। सुहायो नि त बोकेपछि, लु हेर त, टिनिक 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 हिँडेको मुला जस्तो। र सम होइन श्रम संस्कृतिभित्रको बोट बिरुवाहरू अझ मलाई बोल्नै गाह्रो भइरहेको छ है। अनि अलिकति जिब्रो लरबरिन्छ क्या होइन, तर पनि म भिडियोको ब्याक साइडबाट बोलिरहेको छु। अनि बोट बिरुवाहरू भर्खर सानो छ, हुर्किँदैछ, काम भइरहेको छ। अनि उहाँले चाहिँ रमिता देखाउने काम मात्रै होइन है, एउटा एक्जाम्पल भएर कसरी काम गर्ने।
दिदी हो नि।
अझ मेरो एकदमै कमेडीवाला भाइ पाइरहेको छ है त। 10 रुपियाँ तिरेपछि हामीले अब के के देख्छौँ त भन्ने कुरा अब यहाँबाट छिर्दै जाँदाखेरि चाहिँ थाहा हुनेछ है त।
होइन सही।
जस यस्तो यो माटो चाहिँ गिटी र बालुवा छ र पनि बोट बिरुवाहरू छ र अनि बनाना पनि यतिको सानो उमेरमा नै फलेको अवस्था रहेछ है त। र आयो त, ल हेरौँ त है, चाइनिज चाइनिज चाइनिज। अब यहाँ चाहिँ हो नि त फोटो खिच्ने ठाउँ, कस्तो दामी ठाउँ रहेछ। यहाँ चाहिँ भिडियो बनाउँछ एउटा।
भुनी डम्फु भयो।
ल डम्फु राई अगाडि हुनुहुन्छ
डम्फु राई चाहिँ नभन्नु, हजुर के राई हो?
म खोइ। ए यहाँ पानी आइरहेछ त, ल हेरौँ त केबाट पानी आएको, यो तोपबाट आएको जस्तो छ पानी है, तोपको दुलो जस्तो छ त। ओहो क्या बात। जस यो ठाउँ घुम्नुको लागि चाहिँ साह्रै मिठो लाग्यो है त मलाई। ल हेर त, लन्ठ्याङ लन्ठ्याङ गर्दै हिँडिरहेछ। ल यो चाहिँ आरा काटेको हो। ल आरा काटिराख्नु भएको छ उहाँहरू, कहिले थाक्नुहुन्न है त, काटेको काटेकै दिनरात आरा है। यहाँ हेर्ने मान्छे चाहिँ थाक्छ बरु, यो आरा काट्ने मान्छे कहिले थाक्ने। ओ ल गीत गाउँदैछ त, भयो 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 गर्दैछ,
भयो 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 गरेर
भाग पर भाग पर भन्दै फेरि है।
भाग भाग पर भाग भाग गर्दै।
ल एकदम जस ब्युटिफुल है त। अनि यहाँ माथि चाहिँ यो होटेल हो कि क्या हो होइन जस्तो लाग्यो।
चिसो छैन, तातो छ।
र अहिलेको लागि राउन्डिङ सम सस्ती, अब यहाँभन्दा त अरू ठाउँ छैन होइन, यति नै होइन लास्ट इन्डिङ समथिङ मलाई लाग्छ लास्ट इन्डिङ पोइन्ट यति नै हो।
हो। म त यहीँसम्म आएको।
धन्यवाद छ जतिजनाले यो भिडियोहरू हेर्नुभयो, तपाईँहरूलाई जति देखाउन सकेँ।
पानीको ट्याङ्की यस्तो छ माथि चाहिँ।
अनि अर्को भिडियोमा हामी अवश्य नै मिल्नेछौँ। तर आज चाहिँ मलाई गाह्रो भई भई यो भिडियो बनाएको छु र अर्को भिडियोमा हामी फेरि पनि भेट्नेछौँ।
पानी खाऊँ न ऊ त्यहाँ पर चाहिँ धरान लेखेकोमा चाहिँ जानुपर्छ।
धन्यवाद है, गाह्रो मान्दै भए पनि हेर्नुभएकोमा।